नमस्कार, यहाँहरूलाई हाम्रो च्यानल नेपाल विस्डम वर्ल्डमा स्वागत छ। आज हामी नेपालको सबैभन्दा ठूलो र महत्त्वपूर्ण पूर्वाधार परियोजनामध्ये एक तराई फास्ट ट्र्याक परियोजनाबारे गहिराईमा चर्चा गर्दैछौँ। यो परियोजनालाई तीन प्रमुख चरणहरूमा विभाजन गर्दै यसका सुरुवाती योजना, बीचका चुनौतीहरू र हालसम्मको प्रगति र भविष्यका योजनाहरूमा केन्द्रित हुनेछौँ।
तराई फास्ट ट्र्याक परियोजनाको यात्रा 2074 साल वैशाख 21 गते सुरु भएको थियो, जब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसलाई औपचारिक रूपमा उद्घाटन गरे। नेपाल जस्तो देशमा जहाँ पहाडी र समथर भूभागको चुनौतीपूर्ण मिश्रण छ, यो परियोजनाले देशको राजधानी काठमाडौँलाई तराईको आर्थिक केन्द्र निजगढसँग जोड्ने लक्ष्य राखेको छ। तराई फास्ट ट्र्याकको मुख्य उद्देश्य काठमाडौँ उपत्यकालाई तराईसँग जोड्नेछ, जसले उत्तर दक्षिण यातायातलाई सरल बनाउनेछ। 76 किलोमिटर लामो यो मार्गले अहिलेको यात्रा समयलाई करिब आधा घटाउने अनुमान गरिएको छ। परियोजनाको प्रारम्भिक बजेट रु 175 अर्ब तोकिएको थियो। यो बजेटले सडकको डिजाइन, निर्माण र आवश्यक पूर्वाधारहरू समेट्नेछ। परियोजनामा 87वटा पुलहरू निर्माण हुनेछन्, जसको कुल लम्बाइ करिब 10.5 किलोमिटर हुनेछ। यसमा दुई ठूला सुरुङहरू पनि निर्माण गरिनेछन्, जसको कुल लम्बाइ 6.41 किलोमिटर छ। सुरुङहरू परियोजनाको सबैभन्दा चुनौतीपूर्ण र महत्त्वपूर्ण भाग मानिन्छ। यसबाहेक तराई फास्ट ट्र्याकमा 6वटा टोल प्लाजा निर्माण गरिनेछ, जसले यातायात व्यवस्थापन र राजस्व सङ्कलनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। यी सबै संरचनाहरूले नेपालको निर्माणको नयाँ मापदण्डहरू स्थापित गर्नेछन्।
नेपालको भौगोलिक विविधता, पर्वतीय भूभाग, नदीहरूको घुमाउरो मार्गहरू र समथर तराईलाई मध्यनजर गर्दै यो परियोजनाले राष्ट्रिय एकीकरण र आर्थिक विकासको लागि नयाँ ढोका खोल्ने लक्ष्य राखेको छ। तराई फास्ट ट्र्याकको उद्घाटनले धेरैलाई नयाँ आशा र सम्भावनाको सङ्केत दिएको थियो। यो केवल एउटा सडकको निर्माण मात्र होइन, नेपालको भविष्यको सम्भावनालाई सबल बनाउनका लागि एउटा महत्त्वपूर्ण कदम थियो।
तर यो महत्त्वाकांक्षी परियोजना सुरुवातदेखि नै विभिन्न चुनौतीहरूमा फँसेको छ। पहिलो प्रमुख चुनौती राजनीतिक अस्थिरता रह्यो। नेपालमा सरकारको परिवर्तन नीति र प्राथमिकतामा निरन्तर परिवर्तन ल्याएको छ, जसले परियोजनामा ढिलाइ भएको छ। एकपछि अर्को आउने सरकारहरूले परियोजनाको भविष्यमा अनिश्चितता थपेको छ। त्यसपछि अर्को जटिल मुद्दा जमिन अधिग्रहण रह्यो। परियोजना क्षेत्रभित्र पर्ने जग्गाहरूको धेरै हिस्सा निजी स्वामित्वमा रहेको हुँदा यसले स्थानीय समुदायहरूसँग सम्झौता गर्नुपर्ने चुनौती खडा गरेको छ। मुआब्जा र पुनर्वासको मुद्दाहरूले लामो समयसम्म परियोजनालाई रोकेको छ। विशेष गरी तराई उर्वर जमिनलाई अधिग्रहण गर्दा स्थानीय किसानहरूले विरोध गर्दै आएका छन्। अर्को महत्त्वपूर्ण मुद्दा आर्थिक स्रोत हो। सुरुमा अनुमान गरिएको बजेटले परियोजनाको सबै पक्षहरूलाई समेट्ने पर्याप्त भएको छैन, किनकि अनपेक्षित खर्चहरू बढ्दै गएका छन्। परियोजनाका लागि आवश्यक पर्ने थप आर्थिक स्रोतहरू जुटाउन कठिनाइ भएको छ, जसले समय सीमा पार गर्न चुनौती थपेको छ।
यस्ता सामाजिक र राजनीतिक चुनौतीहरू मात्र होइन, वातावरणीय मुद्दाहरू पनि प्रमुख रूपमा उठाइएको छ। तराई फास्ट ट्र्याकले संवेदनशील पर्यावरणीय क्षेत्रहरू काट्ने भएकाले यसको निर्माणले स्थानीय वन्यजन्तु र प्राकृतिक वासस्थानमा असर पर्ने चिन्ता व्यक्त गरिएको छ। वातावरणीय बिन्दुहरूले दीर्घकालीन प्रभावको बारेमा चेतावनी दिएका छन्, जसले परियोजनाको निर्माण प्रक्रियालाई थप कठिन बनाइएको छ। परियोजनाको ढिलाइका कारण बजेटमा पनि वृद्धि भएको छ। सुरुमा रु 175 अर्ब बजेट अनुमान गरिएको थियो, तर लागतमा निरन्तर वृद्धि भएको छ। समयसीमा पनि बारम्बार परिमार्जन गरिएको छ, जसले परियोजनाको सम्पन्नतामा थप अनिश्चितता ल्याइएको छ। राजनीतिक खिचातानी, परिवर्तनशील नीतिहरू र संसदीय अवरोधले परियोजनालाई थप जटिल बनाइएको छ। यो केवल एक इन्जिनियरिङ चुनौती मात्र होइन, यसले नेपालको राजनीतिक वातावरणलाई पनि परीक्षण गरिरहेको छ। प्रगतिमा अवरोध हुने सबैभन्दा ठूलो कारण भनेकै राजनीतिक अस्थिरता नै हो। यी सबै चुनौतीहरूका बावजुद तराई फास्ट ट्र्याकले महत्त्वपूर्ण प्रगति गरेको छ। हालसम्म 50% भन्दा बढी निर्माण कार्य पुरा भइसकेको छ। सुरुङ, पुलहरू र प्रमुख सडक संरचनाहरू निर्माण अन्तिम चरणमा छन्। हालसम्मको प्रगति अन्तर्गत मुख्य दुईवटा सुरुङहरू निर्माण गरिँदैछन्, जसको कुल लम्बाइ 6.41 किलोमिटर हुनेछ। यी सुरुङहरू परियोजनाको सबैभन्दा चुनौतीपूर्ण र महत्त्वपूर्ण भाग हुन्। यसबाहेक 87वटा पुलहरूको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ, जसमा केही पुलहरू 1.5 किलोमिटरभन्दा लामो छन्। तराई फास्ट ट्र्याकमा 6वटा टोल प्लाजा निर्माण गरिनेछन्, जसले यातायात व्यवस्थापन र राजस्व सङ्कलनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। टोल प्लाजाहरूमा अत्याधुनिक प्रविधिको प्रयोग गरिनेछ, जसले सवारी साधनहरूको सुलभ यात्रा सुनिश्चित गर्नेछ। सरकारले परियोजना 2027सम्म पुरा गर्ने लक्ष्य राखेको छ।
यद्यपि थप चुनौतीहरूका कारण यो समय सीमा बढ्न सक्छ। यो परियोजनाको सफलताले नेपालको पूर्वाधारको अनुहार बदल्न सक्छ। परियोजना पुरा भएपछि यो मार्गले नेपालको दक्षिणी र उत्तरी भूभाग बीचको यात्रा समयलाई कम गर्नेछ, जसले व्यापार, पर्यटन र स्थानीय विकासको उल्लेखनीय वृद्धि गर्ने अपेक्षा गरिएको छ। यसले काठमाडौँ उपत्यकामा यातायात दबाव कम गर्नेछ र देशको समग्र आर्थिक वृद्धिमा ठूलो योगदान पुर्याउनेछ। यस्तै थप जानकारीका लागि हाम्रो च्यानल नेपाल विस्डम वर्ल्डलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।